जेनजी आन्दोलनपछि राजनीतिक दलहरूमा पुनर्गठन र नेतृत्व परिवर्तनको कुरा जोडतोडले उठिरहेको छ। यो आवाज ठूलादेखि साना सबै राजनीतिक दलहरूभित्र छ। विघटित संसदको अङ्कगणितका हिसाबले नेकपा एकीकृत समाजवादीलाई सानो दलको रूपमा लिइन्छ। नेकपा यसमा पनि अहिले नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको आवाज उठि नै रहेको छ। तर नेतृत्व परिवर्तन र पार्टी पुनर्गठन भन्दा पनि पार्टी एकताको आवाज यो पार्टीमा चर्को स्वरमा उठेको छ। केही दिन अगाडि बसेको पार्टी सचिवालय बैठकले वरिष्ठ नेता बेदुराम भूषालको संयोजकत्वमा वार्ता टोली गठन गरेको थियो। वार्ता टोलीमा वरिष्ठ नेता परमेश हमाल र उपाध्यक्ष प्रकाश ज्वाला सदस्य छन्। उनीहरूले पार्टी एकताबारे माओवादी सहितका दलहरूसँग छलफल जारी राखेका छन्। संयोजक भूषालका अनुसार आफूहरूको माओवादी केन्द्रसँग सैद्धान्तिक र वैचारिक हिसाबले एकरूपता भएको र कतिपय कुराहरूमा विगतमा भन्दा फरक ढंगले जाने गरी सहमति भएको छ। माओवादलाई मार्गदर्शक सिद्धान्त नमानी मार्क्सवाद र लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने, पार्टीको नाम माओवादी नराख्ने, नेकपा राख्ने र माओवादीको ठाउँमा अरू शब्द राख्ने विषयमा सहमति जुटिसकेको छ। अबको लक्ष्य वैज्ञानिक समाजवाद हुने विषयमा पनि सहमति जुटिसकेको भूषालको भनाइ छ। सैद्धान्तिक र वैचारिक कुराहरू मिले पनि संगठनात्मक संरचना र नेतृत्वको कुरामा छलफल भइरहेको र अब चाँडै नै टुङ्गो लगाउने दावी भूषालको छ।
उहाँहरूले पहिला मार्क्सवाद लेनिनवाद माओवाद भन्नुहुन्थ्यो भने अब चाहिँ माओवाद नभन्ने, मार्क्सवाद लेनिनवाद मात्रै भन्ने, पार्टीको नाम पनि माओवादी नराख्ने, नेकपा त हुन्छ, बीचमा अरू नै कुनै हुन्छ, कुनै शब्द हुन्छ, माओवादी भन्ने हुँदैन। अबको हाम्रो लक्ष्य वैज्ञानिक समाजवाद हो भन्ने कुरामा पनि सहमति छ।
फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन मिति तय भएको र त्यसका लागि कार्तिक 30 गतेभित्र निर्वाचन आयोगले दल दर्ता गर्न अन्तिम मिति तोकेकाले आगामी निर्वाचनमा नै एकै दल भएर जाने गरी पार्टी एकता गर्ने तयारीमा समाजवादी छ।
अब हामी समाजवादी क्रान्तिको कार्यक्रम अगालेर अगाडि बढ्छौँ, त्यसका निम्ति हामीले पहल गर्छौँ, प्रयत्न गर्छौँ। अबका हाम्रा कामहरू त्यतातर्फ केन्द्रित हुन्छन् भन्ने कुरामा पनि सहमति छ। यति विषयमा उहाँहरू र हाम्रो बिचमा एकरूपता छ। यति भएपछि सैद्धान्तिक वैचारिक कुरा त मिल्यो। अब सङ्गठनात्मक संरचना र नेतृत्वको स्वरूपको कस्तो बनाउने भन्ने बारेमा चाहिँ अहिले हामी छलफलमै छौँ।
माओवादी केन्द्रसँग मात्र नभई निर्वाचन अगाडि नै विचार मिल्ने अरू वामपन्थी दलहरूसँग पनि वृहत पार्टी एकता गरेर अगाडि बढ्ने तयारी समाजवादीको छ। त्यसका लागि अन्य दलहरूसँगको पनि छलफललाई तीव्रता दिइएको वार्ता टोलीका सदस्य समेत रहेका पार्टी उपाध्यक्ष प्रकाश ज्वाला बताउँछन्।
विभिन्न चाहिँ पार्टीहरू, कम्युनिस्ट पार्टीहरू कतिसँग प्रत्यक्ष रूपमा, कतिसँग चाहिँ अप्रत्यक्ष रूपमा हामीले चाहिँ वार्ता गरेका छौँ, छलफल गरेका छौँ र त्यो वार्ताको चाहिँ जो एउटा प्रोग्रेस हो त्यो चाहिँ सकारात्मक दिशातिर गइरहेको छ। र मूलत यो बिचमा समाजवादी मोर्चाभित्र रहेका नेकपा माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी जो विप्लवजीले नेतृत्व गर्नुभएको छ, नेपाल समाजवादी पार्टी र सँगसँगै मोर्चामा अहिले नरहेका चाहिँ जसपा नेपाल लगायतका पार्टीहरूसँग पनि हाम्रो पार्टीले अथवा हाम्रो वार्ता समितिले छलफल गरिरहेको छ, वार्ता गरिरहेको छ।
पार्टी एकताको कुरामा सकारात्मक भए पनि हतारमा पार्टी एकता गर्न नहुने आवाज पनि नेकपा यसभित्र छ। पार्टी एकता गर्दा हतारमा नभई विचार, सिद्धान्त, नेतृत्वको विषयमा घनीभूत छलफल हुनुपर्ने आफूहरूको भनाइरहेको पार्टीको उपाध्यक्ष रहेकी जयन्ती देवी राई बताउँछिन्। पार्टीभित्रका सबै नेताहरूलाई सम्मान हुने गरी पार्टी एकता हुनुपर्ने, अन्यथा विगतकै घटनाहरू हुन सक्ने भए उनीहरूको छ।
सम्मानजनक एकता हुनुपर्छ र त्यो अस्तित्व स्वीकार्य हुनुपर्दछ। अझ शक्तिको भरमा एकता हुने होइन, त्यसको अस्तित्व स्वीकार्ने कुरा र सम्मानजनक एकता को नै हो हाम्रो आजको। यो भएन भने जहाँ आफ्नो विचार सुनवाई हुँदैन, जहाँ आफ्नो अपमान हुन्छ, त्यो त अब सहन सकिँदैन हेर्नुहोस्, होइन। त्यस कारणले त्यो हुने अवस्था नभइन्जेलसम्म त हामी जाँदैनौँ। डिस्कस, वार्ता, केही कुराहरू अगाडि बढिरहेछ, त्यो अवस्था भयो भने मात्र जाने हो।
नेकपा यसमा माधव नेपाल सहित नेताहरूले माओवादीसँग पार्टी एकतालाई प्राथमिकता दिइरहँदा पार्टीको नेपालपछिको वरीयतामा रहेका झलनाथ खनाल र महासचिव घनश्याम भूषाल समूहले भने पार्टी मजबुत बनाउने कुरालाई प्राथमिकता दिनुपर्ने बताइरहेका छन्। खास गरी खनाल र भूषाल समूह आहुति, विप्लव सहितका साना कम्युनिस्ट पार्टीहरूसँग पार्टी एकता गरी नयाँ पार्टी निर्माणको अभियानमा भित्रभित्रै लागिरहेका छन्। रामकुमारी झाँक्री सहितका कतिपय नेताहरू त एमालेमै फर्किनुपर्ने पक्षमा छन्। कतिपयले एमालेमा आगामी दिनमा ओलीको नेतृत्व नहुने भएकाले एमालेसँग नै एकता अघि बढाउनु पर्ने लाइनमा छन्। गत शनिबार रामकुमारी झाँक्रीले एमाले अध्यक्ष केपी ओलीसँग गुन्डुमै पुगेर भेटवार्ता गरेकी थिइन्। एमाले सचिवालय बैठकमा समेत नेकपा समाजवादीमा रहेका र एमालेमा नै फर्किन चाहनेहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा केही छलफल समेत भएको थियो। पछिल्लो राजनीतिक अवस्थालाई हेर्दा एकीकृत समाजवादी, माओवादी केन्द्र, एमाले लगायतका कम्युनिस्ट पार्टीहरूको कता एकतामा हुन्छन् यकिन छैन। तर आगामी निर्वाचन अघि नै कम्युनिस्ट पार्टीहरू ध्रुवीकरणको दिशामा अघि बढ्ने चाहिँ निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।